विभिन्न प्रकारका डरलाग्दा खालका कथाहरू र त्यसपछि रहस्यमय कथाहरूले चाहिँ हाम्रा बालबालिकाहरूको दिमागलाई केही सोच्न र केही कल्पना गर्नका लागि बाध्य बनाउँछ। त्यसपछि अर्को बुँदा रहेको छ उपलब्धिको महसुस। यस्ता प्रकारका डरलाग्दा कथाहरू, त्यसपछि रहस्यमय कथाहरू र हास्य कथाहरू छोटा तथा रोचक हुने कारणले गर्दाखेरि उनीहरू छिट्टै पढेर सक्छन् र उनीहरूलाई महसुस हुन्छ अथवा आत्मविश्वास हुन्छ कि मैले त एउटा किताब पढेर सकेँ र त्यसपछि एउटा फेरि मैले अर्को किताब पढ्न सक्छु भन्ने आत्मविश्वास पनि हुन्छ। मैले यत्रो धेरै कुरा गरिरहँदा अभिभावक तथा शिक्षकहरूलाई लाग्न सक्छ के त्यसो भए हामीले हाम्रा बालबालिकालाई जे मन लाग्यो त्यही पढ्न दिने हो त? त्यस्तो पनि होइन। अभिभावकलाई केही यहाँ म टिप्सहरू भन्दैछु। सबैभन्दा पहिला हामीले हाम्रा बालबालिकाहरूको रुचिलाई सम्मान गर्नुपर्छ। यदि तपाईँका बालबालिकाहरू घरमा गुजबम्स, विम्पी किड्स जस्ता पुस्तकहरू पढ्न खोजिरहेका छन् भने यस्तो वाहियात किताब पढेर किन बसेको भन्नुको सट्टा यस्तै प्रकारको अरू यति धेरै किताबहरू पनि ल्याएर पढ्नका लागि थुपारिदिनुहोस्। किताब कति मोटो छ भन्ने कुराले पाठकलाई अर्थ राख्दैन। पाठकलाई अर्थ यसले राख्छ कि उनीहरूले यो पढेर कतिको आनन्द लिइरहेका छन् र यसमा कति कुराहरू सिकिरहेका छन् अथवा यसले काल्पनिकता सोच कति धेरै विकास गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को कुरा, उसले त्यो किताब पढिसकेर अर्को किताब पढ्न खोजिरहेको छ कि छैन भन्ने कुराले पनि ठुलो अर्थ राख्छ। यदि तपाईँले ल्याएर थुपारिदिएका पुस्तकहरू उसले पढेर जबरजस्ती पढि त सक्यो, तर अर्को पुस्तक फेरि उसले पढ्न रुचि गरेन अथवा मन गरेन भनेदेखि तपाईँले बुझ्नुहोस् कि उसका लागि ती पुस्तकहरू रुचिकर भएनन्। र अर्को कुरा छ, तपाईँहरूलाई पनि अलिक तितो लाग्न सक्छ, तपाईँहरू आफैले पनि पढ्ने गर्नुहोस्। हामीले के देख्छौँ भने हाम्रा बालबालिकाहरू आफ्ना अभिभावकहरूले जे काम गर्यो त्यही काम गर्नका लागि रुचाउँछन्। त्यस कारणले गर्दा कुनै समय यदि फुर्सद मिलाएर भए पनि आफ्ना बालबालिकासँगै बसेर रमाइला कथा पनि उनीहरूलाई सुनाउनुहोस् र आफू कहिलेकाहीँ आफू पनि सँगै उनीहरूसँगै बसेर कथाहरू पढ्ने गर्नुहोस्। त्यसपछि अर्को छ, हाम्रा बालबालिकाहरूलाई तपाईँले किताब पढ्नमा धेरैभन्दा धेरै विकल्पहरू दिनुहोस्। तपाईँलाई मन लागेको पुस्तक होइन, बालबालिकालाई मन लागेका पुस्तकहरू, चाहे त्यो डगम्यान होस्, चाहे विम्पी किड होस्, चाहे भैरव अर्यालका निबन्धहरू हुन्, उनीहरूलाई जे मन लाग्छ त्यो मजाले पढ्नका लागि त्यस्ता प्रकारका किताबहरू आफ्नो घरको लाइब्रेरीमा होस् अथवा लाइब्रेरीमा होस् ल्याएर राखिदिइराख्नुहोस्।